2081 साल भाद्र 10 गते सोमबार, इस्वीसम्म 2024 अगस्त 26 तारिकका दिन कृष्ण जन्मास्टमी व्रत रहेको छ। यस दिन 6 घडी 58 पला यानि कि 8 बजेर 27 मिनटसम्म सप्तमी तिथि रहेको छ र त्यस पश्चात 8 बजेर 28 मिनटदेखि मात्र अष्टमी तिथि लाग्नेछ। यस दिन सूर्योदय बिहान 5 बजेर 40 मिनटमा हुनेछ र सूर्यास्त बेलुका 6 बजेर 59 मिनटमा हुनेछ र 38 घडी 59 पला यानि कि रात्रि 9 बजेर 26 मिनटसम्म चाहिँ कृतिका नक्षत्र रहेको छ र 26 मिनट पश्चात 9 बजेर 27 मिनटदेखि चाहिँ रोहिणी नक्षत्र लाग्नेछ रातिको। यो रात्रिलाई यानि कि यो दिनलाई, यो जन्मास्टमीको रात्रिलाई मोहिनी रात्रि पनि भन्ने गरिन्छ। श्रीकृष्ण जन्मास्टमी भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र र बुधबारका दिन भगवान श्रीकृष्ण अवतरित भएको दिन, जुन दिन चाहिँ सम्पूर्ण विश्वभरिका धर्मानुरागी श्रद्धालु भक्तवृन्दहरूले चाहिँ उपवास बसेर निष्ठाका साथमा यस दिन व्रत धारण गर्ने गर्नुहुन्छ र यस दिन भगवानको गुणगान महिमा गाउँदै प्रातः स्नान पश्चात आफ्ना नित्य कर्महरू, पूजनका आफ्ना नित्य कर्महरू समाप्त गरेर चाहिँ भगवान श्रीकृष्णमा प्रीति लागोस्, सुख समृद्धि होस्, शान्ति होस् मनमा भनेर चाहिँ यो व्रत धारण गर्ने गरिन्छ। यस दिन भगवान श्रीकृष्णले यस धराधाममा चाहिँ अवतीर्ण भएर चाहिँ विभिन्न किसिमका चाहिँ असुरहरूको उद्धार गर्दै यो धराधाममा धर्म स्थापना गरेको दिन, जसलाई चाहिँ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले श्रद्धापूर्वक निष्ठाका साथमा चाहिँ व्रत धारण गर्ने गर्नुहुन्छ, उत्सवका रूपमा मनाइन्छ। यस दिन व्रत धारण गर्ने नियमहरू चाहिँ म भगवान श्रीकृष्णको चाहिँ आज व्रत धारण गर्दैछु, उपवास बस्दैछु भनेर चाहिँ कुनै पनि अन्न ग्रहण नगरिकन स्वास्थ्यलाई हेरेर, आफ्नो शारीरिक स्वरूपलाई हेरेर चाहिँ व्रत धारण गर्ने र बीचबीचमा हजुरहरूलाई एकदमै गाह्रो भयो भने फल ग्रहण गर्न सक्नुहुनेछ, फलाहार चाहिँ ग्रहण गर्ने र जलपान गर्ने बेला बेलामा। र त्यसै गरी भगवानको चाहिँ साँझमा पनि पूजा आराधना सेवाहरू गर्ने, भोग लगाउने र झुला बनाएर चाहिँ भगवानलाई चाहिँ झुला झुलाउने र त्यस पश्चात भगवानकै लागि चाहिँ नैवेद्यहरू तयार गर्ने र मक्खन मिश्री आदि इत्यादि चाहिँ फलहरू राखेर भोग लगाउने र त्यो प्रसादका रूपमा चाहिँ सबलाई वितरण गर्ने र त्यस दिन पूर्ण रूपमा चाहिँ व्रत धारण गर्ने, रात्रिकालीन सत्रमा जागरण बस्ने, भगवानका नामहरू गुणानुवादहरू गाउने, कीर्तन गाउने, सकेसम्म भजनमा भन्दा पनि कीर्तनमा जोड दिने, भगवानका नाम रूपी कीर्तनहरू गुणगान गाउने, कथाहरू श्रवण गर्ने र सबैसँग चाहिँ सद्भावका साथमा, स्नेहका साथमा, एकदम खुसीका साथमा, कोहीसँग झैझगडा नगरी नरिसाइकन शान्त भावले चाहिँ जति सकिन्छ, जति समय छ, जति उमेर छ, जस्तो जस्तो चाहिँ स्वास्थ्य स्थिति जस्तो छ त्यही अनुसारको चाहिँ व्रत धारण गर्ने र भगवानको सेवा आराधना पूजा अर्चना गर्ने र राति 12 बजे चाहिँ ठिक्क भगवानको प्राकट्य उत्सव मनाउने अनि फुल वर्षा आदि इत्यादि गर्ने र चाहिँ जय जयकार लगाउने, कीर्तनहरू गाउने, सङ्कीर्तन गर्ने र शङ्ख घण्टा आदि इत्यादि बजाउने र चाहिँ एकदमै उमङ्गका साथमा प्राकट्य उत्सव मनाउने र रातभरि सकिन्छ भने जागरण बस्ने र भोलिपल्ट बिहान चाहिँ गुरुदेवलाई बोलाउने र जे जसरी सकिन्छ गुरुदेवलाई चाहिँ अनेकन दानादिहरू दानहरू गर्ने अनि त्यस पछाडि भोजन गराउने र गुरुदेवलाई बिदा गर्ने। यसरी चाहिँ दिनभरि व्रत धारण गरेर भोलिपल्ट चाहिँ यसलाई चाहिँ पारायण गर्नुपर्दछ। र सकेसम्म यो जन्मास्टमी बुधबार परोस् अथवा सोमबार परोस्, बुधबार परेन भने सोमबार परेको पनि एकदमै राम्रो। यो अष्टमीको व्रत धारण गर्नाले अनेकन चाहिँ सयौँ जन्मसम्म गरेका पापहरूबाट चाहिँ मुक्त हुन्छ र अनेकन चाहिँ यज्ञहरू गरेका फलहरू पनि प्राप्त हुन्छन्।
भनेर चाहिँ यसरी विभिन्न पुराणहरूमा चाहिँ बताइएका कथाहरू छन्। ब्रह्मवैवर्त पुराणमा पनि यो विषयमा धेरै कुराहरू बताइएको छ। पुराणान्तर विषयहरूमा चाहिँ पुराणहरूमा, अनेकन पुराणहरूमा पनि यसको यो कृष्णाष्टमीका बारेमा धेरै धेरै व्याख्याहरू गरिएका प्रसङ्गहरू आउने गर्दछन्। त्यसैले सज्जनवृन्द हजुरहरू सम्पूर्णले चाहिँ एकदम श्रद्धाभाव र निष्ठाका साथमा भगवान श्रीकृष्णको चाहिँ प्राकट्य उत्सव यानि कि जन्म उत्सव चाहिँ धुमधामसँग चाहिँ आफआफ्नो घरमा अथवा मन्दिर छ भने मन्दिरमा गएर चाहिँ भगवानका गुणानुवादहरू श्रवण गर्ने, कीर्तन गर्ने, मन्दिर नजिकै छैन भने भगवानको फोटोहरू जे छ राखेर चाहिँ श्रृङ्गार गर्ने र त्यस पश्चात त्यो श्रृङ्गार गरेर एकदम सुन्दर झकीझकाउ बनाउने, ठाकुरजी हुनुहुन्छ भने ठाकुरजीको, राधा सर्वेश्वर राधाकृष्ण हुनुहुन्छ भने राधाकृष्णलाई चाहिँ राखेर चाहिँ पूजा आराधना गरेर चाहिँ उत्सवहरू मनाउने, झुलनमा राख्ने, झुलाहरू झुलाउने र आनन्द लिने र त्यस पश्चात चाहिँ भगवान श्रीकृष्णमा चाहिँ प्रीति होस् भनेर चाहिँ सद्भावका साथमा सम्पूर्ण परिवारहरूका साथमा चाहिँ सदा सर्वदा अटल रहिरहन पाऊँ र भगवानको चिन्तन कहिल्यै पनि नछुटोस्, सधैँभरि श्रीकृष्णमय होस् यो जीवन भनेर चाहिँ एकदमै भित्रैबाट चाहिँ श्रद्धाका साथमा चाहिँ स्मरण गर्ने र भगवानका गुणानुवाद गाएर यसरी चाहिँ व्रतलाई पारायण गर्ने भन्दै मैले श्रीकृष्ण जन्मास्टमीका बारेमा अथवा अष्टमी व्रत धारण कसरी गर्ने भन्ने कुरा सम्पूर्ण हजुरहरूलाई मैले जानकारी गराएँ। अब अर्को भिडियोमा चाहिँ भगवान श्रीकृष्णको कथाका बारेमा पनि, प्राकट्य उत्सवका कथाहरूका बारेमा पनि म केही कुराहरू लिएर आउने नै छु। भन्दै भन्दै अहिलेलाई जय श्री राधे, जय गौमाता, हरि ओम।